नमस्कार अनि गुड मर्निङ। हाम्रो स्वागत छ गुड मर्निङ नेपालमा। हाम्रो सो आज फेरि अर्को दिन बिहिबारको दिन बिहान समीर र म यहाँहरूसँगै छौँ। समीर, तिमीलाई पनि welcome र good morning.
Good morning. Good morning Ashish. आशिषलाई पनि गुड मर्निङ गर्दा र सबभन्दा महत्त्वपूर्ण हाम्रा गेस्ट, हाम्रा दर्शकहरूलाई पनि नमस्कार गर्न चाहेँ। यो आशिषले मलाई किन हतपति आज क्यामेरा दियो भन्दाखेरि उसलाई त्यो मौसम सम्बन्धी यति उत्सुकता छ, यति उत्सुकता छ, म त्यो चाहिँ नि म पुरा गरिदिइहाल्छु। आशिष र दर्शकहरू हेर्नुहोस्, मौसम बारे मसँग त्यति राम्रो समाचार छैन। तत्काललाई मनसुनी हावा वायु जारी छ, तर हामीहरूलाई पास गरेर हामीभन्दा मुनतिर दक्षिणबाट बादल बोकेर त्यो हावा गइरहेछ। दिशा ठिकै छ, वायुको दिशा, तर त्यसमा लाग्ने बादल चाहिँ नि हामीतिर पठाउन सकेका छैन। सो अनुसार आज पनि देशभर नै बादल र घामसहितको दिन हुनेछ, जहाँ चाहिँ नि छिटफुट छिटफुट भने वर्षा हुने सम्भावना चाहिँ छ। तर जुन झरी हामीले असारको झरी भनेर भन्छौँ त्यसको लागि अझ केही दिन कुर्नुपर्ने देखिएको छ। त्यसको मतलब मनसुन रोकेको छैन, मनसुन छ नै, तर त्यसको वर्षाको लागि अलिक वर्षाको मात्रा र समय बढाउनको लागि केही समय चाहिँ अलिकति पर्खिनुपर्छ। अहिले बिहान काठमाडौँको तापक्रम 25 डिग्री थियो, गर्मी हो, पानी परेको नपरेपछि यस्तै हो, गर्मी हुन्छ। दिउँसो 30 डिग्रीको हाराहारीमा रहनेछ। काठमाडौँमा पनि आज बादल सहितको दिन, साँझमा कुनै समयमा छिटपुट वर्षा हुन सक्छ, तर गर्मी नै हुन्छ।
अब बादलको रूपरेखा हेर्दाखेरि र बिहान बिहान नै यस्तो मजाले घाम लाग्थ्यो समीर, तिमीलाई मैले बिहान घरबाट निक्लिने बेला बित्तिकै मैले सम्झिरहेको थिएँ र तिमीले पनि सही कुरा भन्यौ, किनभने अहिले सबैजनालाई चिन्ता छ त खै पानी खै पानी खै मनसुन आएन भन्ने कुरा छ। र त्यसमा हामीले विचार गर्नुपर्ने कुरा के छ भने अब यो के कारणले यस्तो भइरहेछ त? यो जलवायु परिवर्तनको कारणले भयो कि अथवा केही समयमा चाहिँ मनसुन पनि प्रेडिक्टेबल हुँदाहुँदै कुनै वर्ष चाहिँ अलिकति मनसुन अफ आफ्नो ट्र्याकबाट बाहिर जान्छ त्यो भयो कि होइन? यो सब कुरालाई चाहिँ अलिकति एउटा फुड फर थट हामीले यसको बारेमा बुझ्नुपर्ने छ। यति भन्दा भन्दै आजको हाम्रो कार्यक्रम पनि हेरिहालौँ, त्यसपछि फेरि हाम्रो यो रमाइलो चर्चा जारी नै रहनेछ। यी थिए आजका हाम्रो कार्यक्रमहरू। यसमध्येमा पनि हरेक दिन 7:30 बजे प्रदेश विशेष कार्यक्रम, सबै प्रदेशका समाचारहरू र हाम्रा विशेष रूपले प्रस्तुत गरेको हाम्रो प्रतिनिधिद्वारा तयार गरेको कार्यक्रम र 9 बजे चाहिँ what the flop comedy show हो सन्दीप छेत्रीको। र आज पनि रमाइलो गेस्ट हुनुहुन्छ, म भन्दिनँ, तर तपाईँले 9 बजे हेर्नु भने थाहा पाउनुहुन्छ।
अझ हामी एउटा कुरा अझ छुटाउनु नहुने, 6:30 बजे हाम्रा फेभरेट सुमन दाई, सुमनसँग पनि आज 6:30 बजे कार्यक्रम छ। अस्ति उहाँ हाम्रो कार्यक्रम आइसक्नु भएको छ। अस्ति मात्र उहाँको 150th episode, मैले बुझेअनुसार 150th episode उहाँले बनाउनु भएको थियो लास्ट विक, हो कि 2 हप्ता अगाडि हो। जस उहाँ आएर उहाँले आफ्नो कार्यक्रमबारे बोल्नु भएको थियो। कुनै दिन तपाईँले चाहनुभयो भने युट्युबमा गएर गुड मर्निङ नेपालमा सुमन खरेल टाइप गर्नुभयो भने उहाँको अन्तर्वार्ता हाम्रो कार्यक्रमको हेर्न पाउनुहुन्छ। निकै रमाइलो थियो, हेर्नु होला।
समीर, आजको हाम्रो टपिक इन्ट्रेस्टिङ टपिक छ होइन?
एकदमै।
हामीले अलिकति सोच विचार गरेर नै यसमा केही कुरा गरौँ भनेर राखेका छौँ। टपिक सुरु गर्ने कि हामी एउटा सानो ब्रेकमा पनि जाने हो?
हामी यसो गरौँ, दर्शकहरूलाई हामीले एकदम ब्रेकबाट ल्याएपछि मात्र इङ्गेज गरौँ। आज हामी यसो गरौँ, ब्रेकमा जाउँ। ब्रेकपछि आज हाम्रो एकदम इन्ट्रेस्टिङ टपिकहरू छन्, त्यसमध्ये एउटा टपिक त एकदम अलि जल्दो बल्दो इस्यु छ, तर के हो ब्रेकपछि।
छोटो ब्रेकपछि स्वागत छ फेरि पनि। र समीर र मैले अघि सुरुमै कुरा गरे जस्तै आजको हाम्रो विषय चाहिँ नेपाल एयरलाइन्स अथवा नेपाल वायु सेवा निगम। हामीले यसको बारेमा अहिले हालसालै पत्रपत्रिकामा यसमा ठुलो छलफलहरू भइरहेछ र अस्ति मात्रै निगमले चाहिँ आफ्नो 61औं वार्षिक सभा गर्यो र त्यसमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू जानु भएर पत्रपत्रिकामा आएको सञ्चार माध्यममा आए अनुसार समीर उहाँले चाहिँ निगमलाई एउटा अलिकति कडा रूपले हैन गाली नै गर्नुभयो भन्ने कुरा पनि कतिमा आयो कि यसरी हुँदैन, अब तपाईँहरूलाई हामी पैसा दिन सक्दैनौँ, तपाईँहरूको व्यवस्थापन मिलाउनुहोस्, निजी कम्पनीले राम्रो गरिरहेछ, तपाईँहरूले किन नगर्न सक्नुमा भन्ने किसिमले कुरा राख्नु भएको भन्ने कुरा सबैजनाले संसारमा पढेकै छ।
एकदम अवश्य। र यसमा हामीले जोड्नु पर्दाखेरि आज हामीले यो टपिक किन उठायौँ भन्दाखेरि यो भर्खर प्रधानमन्त्रीको 61औँ वार्षिकोत्सवमा उहाँले भन्नुभएको कुराले अहिले सामाजिक सञ्जाल तथा समाचारमा खलबली नै मचाएको छ कि उहाँले किन त्यसरी गाली गर्नुभयो। हुन त उहाँ पनि अहिले अब पर्यटन मन्त्रालय उहाँले पनि सम्हालिरहनु भएको छ। एउटा मन्त्रालय सम्हालेको प्रधानमन्त्रीले यसरी भावी समारोहमा कर्मचारीहरूलाई उत्साहित गर्नुको सट्टामा निरुत्साहित गर्ने किसिमले गाली गर्न मिल्छ मिल्दैन भन्ने त्यो छलफल भइरहेको अवस्थामा हामीले के सोच्यौँ भने के भइरहेछ त अब अहिले 1958मा सुरु गरेको संस्था आजको दिनमा आएर पनि जहिले पनि एक किसिमको कन्ट्रोभर्सीमा पर्ने, जहिले पनि केही न केही गडबड, जहिले पनि गडबड हुने। अब 39 अरबको घाटा छ अरे, अब पैसा तिर्नुपर्ने छ अरे, पैसा निगम अहिले डुब्ने अवस्थामा छ अरे भने यस किसिमको समाचारहरू आइरहेछन्। त्यो पछि हाम्रो पनि एउटा जिम्मेवारी हुन्छ कि यसलाई अलिकति सतहमा ल्याउँ र यसलाई अलिकति कुराकानी गरौँ भनेर आज हामीले यो विषयलाई चाहिँ उठान गरेका छौँ।
र राष्ट्रिय ध्वजावाहक भएको भएर हामी सबैजनाले पनि सोसियल मिडियामा हामी देख्छौँ, जब जो कोही पनि नेपाल एयरलाइन्सको सर्भिस लिँदाखेरि, अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय सर्भिस लिँदाखेरि चाहिँ सबै एउटा हामीलाई चाहिँ हाम्रो ध्वजा, राष्ट्रिय ध्वजावाहक हो, हाम्रो एयरलाइन्स हो भन्ने किसिमको एउटा फिल पनि हुन्छ र मान्छेहरूको धेरै पोजिटिभ कमेन्टहरू, सकारात्मक कमेन्टहरू हामीले देख्ने गरेको छौँ कि सर्भिस राम्रो छ, यस्तो राम्रो छ, फेसिलिटी पनि राम्रो छ, कुनै पनि अन्तर्राष्ट्रिय विमानको कम्पेयरमा हामी कम छैनौँ भन्ने कुरामा समाज यो सामाजिक सञ्जालमा चाहिँ सबैले यसमा कमेन्ट गर्ने गरेको छ, होइन समीर?
एकदमै एकदमै। र नेपाल एयरलाइन्सको सर्भिस जसले चढ्नु भएको छ, जुन म लगायतले सर्भिस एकदमै राम्रो पाएको छ अहिले पनि। तर किन घाटामा छ त? किन जस्तो अहिले समाचारमा के आएको छ भने दैनिक 14 घन्टा उड्नुपर्ने प्लेन जम्मा 6 घन्टा उडिरहेको छ अन एभरेज। अहिले विगतको नयाँ प्लेन किनेपछिको अवस्था हेर्ने हो भने किन त्यस्तो भइरहेछ? किन जापान उड्नुपर्ने प्लेन उडिरहेको छैन? किन चाहिँ नि हरेक फ्लाइटमा चाहिँ नि 100% अकुपेन्सी छैन? यो हिसाबका क्वेसनहरू आइरहेको छैन। अब 1972मा बोइङ 727 किनेपछि 28 वर्ष लाग्यो अर्को 757 किन्न। त्यसपछि 2015 र 18 गरिकन दुईवटा न्यारो बडी र दुईवटा वाइड बडी हवाईजहाज निगमले किनेको छ। यत्रो समय पनि किन लाग्यो त? जबकि ऊ सँगसँगै सुरु गरेर थाई एयरलाइन्सको अहिले त सयौँ एयरक्राफ्ट छन् भने हाम्रोमा यो किन यस्तो भइरहेछ? किन हामी किन पटक पटक यो जालमा, उही जालमा फस्छौँ नेपाल एयरलाइन्सले? किन राज्यले पनि यसलाई ध्यान दिन नसकेका हो र किन यो भित्र पनि के यो कर्मचारी तन्त्र भावी भएर बिग्रिया हो कि जुन निर्देशनमा जानुपर्ने म्यानेजमेन्ट कमजोर भएर भयो कि? यो एकदमै छलफलको विषय भएको छ। आशिष।
त्यही त तिमीले भनिहाल्यौ होइन। र अहिले पनि हामीले यहाँ पढ्दाखेरि नेपाल एयरलाइन्सको मासिक खर्च 1 अर्ब 54 करोड रुपियाँ मासिक खर्च देखिएको छ होइन। र अब यो खर्च धान्नलाई सबभन्दा दुःख लाग्दो कुरा के हो भने हवाई जहाज हुँदाहुँदै पनि चाहे विभिन्न कारणले गर्दाखेरि होस्, अब त्यो बजार व्यवस्थापन राम्रो नभएर होस् या चालकहरूको चाहिँ राम्रोसित तालिम नभएर उहाँहरू फुल फ्लेजेड त्यो लिन नसक्नु भएको हो कि विदेशी पाइलटहरूमध्ये गरेको खर्चले हो कि। र दुःख लाग्दो कुरा के छ भने जुन एउटा सिट अकुपेन्सी भन्ने हुन्छ समीर, त्यो पनि हामीले चाहिँ 50% अकुपेन्सीमा हामीले चलाइरहेछौँ रे अहिले। अब त्यो 50% अकुपेन्सी हुने बित्तिकै अटोमेटिकली पैसा कमाउने अवसरहरू त कम हुन्छ होइन। भएका पनि जस्तो नयाँ दिल्लीमा अहिले जेट एयरवेज, भारतको जेट एयरवेज कम्पनी चाहिँ डिस्कन्टिन्यू भएपछि एउटा ठुलो डिमान्ड थियो जुन जसलाई चाहिँ फुलफिल गर्न सकिन्थ्यो, तर विभिन्न कारणले गर्दाखेरि यस्ता अवसरहरू पनि हामीले गुमाइरहेको अवसर आइरहेछौँ। जबकि फेरि यता हामीले हेर्ने हो भने चाइना र जापानमा हामीले नयाँ डेस्टिनेसन्सहरू खोल्ने भनिरहेछौँ, त्यसको लागि दौडधुप भइ नै रहेछ। भन्दाखेरि अब यसो विचार गर्दाखेरि नेपाल एयरलाइन्सलाई अब आउने बाटो के त होइन? यत्रो धेरै पैसा छ, के यसलाई चाहिँ अलिकति राजनीतिकरण भएर यसलाई चाहिँ यो अवस्था सिर्जना गरेर निजीकरणतिर लग्न खोजिएको हो कि? फेरि पनि पहिले पनि हाम्रो नेपालको इतिहासमा यस्ता कुराहरू भइसकेका छन् कि राम्ररी चलिरहेको चाहिँ राष्ट्रिय भनौँ न संस्थानहरूलाई चाहिँ विभिन्न राजनीतिक चालखेलले गर्दाखेरि चाहिँ निजीकरण गरिएको र त्यसलाई चाहिँ राम्रोसित यसो आज आएर पछि आएर हेर्दाखेरि हामीले अलिकति यसलाई व्यवस्थापन राम्रो गर्न सकिन्थ्यो कि भन्ने अवसरहरू पनि देखिन्छन्।
होइन, अब यस कसो के देखिरहेछ भने नि, अब सुकरत्न कंसाकार हुँदाखेरि केही परिवर्तन आएको जस्तो पनि देखिया नदेखिया होइन। जस्तो वाइट बडी किनमा उहाँको पनि त्यसमा लाग्नुभयो, अब उहाँ रिटायर भइसक्नुभयो। अब उहाँलाई राम्रो काम गर्ने भन्ने पनि एक जमात छ भने नराम्रो काम गर्नुभयो भन्ने जमात पनि छ। तर प्रब्लम के छ भने नि, हाम्रो यो ध्वजावाहकको पहिलेदेखि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि होस् कि अब अहिलेको अवस्थामा होस् कि, यसलाई राज्यले आफ्नो दलको लागि खाने पैसा खाने भाँडो बनाएको भन्ने कुरामा कसैको दुई मत नहोला। कमिसन कुरा अब अरबौँ अरबको प्लेनमा कमिसन त करोडौँ त हुने नै भयो र त्यसले गर्दाखेरि त्यसमा कुनै जो कोही आओस्, निर्देशक भएर आओस् कि अध्यक्ष भएर आओस् कि, उसले आफ्नो तरिकाले एउटा निष्पक्ष हिसाबले उसले काम गर्न कहिले पनि पाउँदैन, त्यो पाएको पनि छैन। जहिले पनि राजनैतिक हस्तक्षेप हुँदै आएको छ र यो गिरिजाप्रसाद कोइरालाको बेला पनि देखियो, लौडा एयर काण्डमा पनि देखियो, जबकि त्यो बेला बोइङ 767लाई भाडामा ल्याएर चलाउनु तिर्नु पर्ने भन्दा भर्ता पैसा तिरेर चलाउनु पर्ने भन्दा कम चलाएर खालि पैसा कमाउने बाटो आएर त्यहाँ कतिजना मान्छेको जागिर पनि गयो। त्यो हामीलाई त अहिलेसम्म सम्झना, विविध सम्झना छ हामीलाई पनि। तर यो भइरहनु पछाडि मुख्य कुरा चाहिँ मैले हेरेको चाहिँ नि, राष्ट्रले जहिले पनि आशिष, राष्ट्रले एउटा हस्तक्षेप गर्ने बाटो बन्यो कि त्यो मेरो सोच चाहिँ नि, त्यो हस्तक्षेप गर्ने एउटा अवस्था जुन छ त्यो चाहिँ नि झिक्नु पऱ्यो कि निजीकरणमा जानु पऱ्यो कि चाहिँ नि एउटा के भन्छ हामी सहकार्य भन्छ नि, अन्तर्राष्ट्रिय विमानहरू छ, जस्तो इथियोपियन एयरलाइन्ससँग काम गर्ने भन्ने कुरा 2 वर्ष अगाडि निक्लेको थियो। इथियोपियन एयरलाइन्ससँग सहकार्यमा प्लेन उडाउने भन्ने कुरा आएको थियो, तर त्यो किन फेरि बिलायो भन्ने कुरा यस्ता यस्ता प्रश्न त छन्। तर निजीकरण अथवा चाहिँ सहकार्यमा लग्यो भने र राज्यले हस्तक्षेप गर्ने ठाउँ साँगुरिने अवस्था बनाउने हो भने सायद केही मौका होला हाम्रो ध्वजावाहकलाई फेरि राम्ररी उड्नको लागि।
र तिमीले भन्यौ, हामीले पनि अघि नै बिहान कुरा गरिरहेको थियौँ कि के त हामीले के यसको यो समस्याको कुनै सुझाव, यसको पहल कहाँबाट सुरु हुन्छ त भन्दाखेरि पहिले कुरा त हामीले के देखाएको थियौँ भने अहिले आएर एउटा राम्रो व्यवस्थापन पक्षको जरुरी छ। अब भन्दाले अहिले हाम्रो कार्यकारी अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यसमा पक्कै पनि लागिरहनु भएको होला, तर एउटा सरकारले बसेर यो समस्यालाई एउटा पूर्ण रूपमा हेरेर चाहिँ तिनवटा कुरा विचार गर्नु पर्यो। एक त भएको ठुलो ऋण छ, त्यो ऋणलाई कसरी एड्रेस गर्ने। दोस्रो कुरा, हामी फुल क्यापासिटीमा उडिरहेको छैनौँ भने यसको अहिले आएको चालु अहिले खर्चहरू कसरी फुलफिल गर्ने र भएका डेस्टिनेसनहरूलाई कसरी म्यानेज गर्ने। र तेस्रो कुरा के भने अलिकति स्ट्रेटेजिकली नयाँ डेस्टिनेसन्सहरू कसरी चुज गर्ने र त्यसबाट आएको रेभेन्यू कसरी इन्स्योर गर्ने, सस्टेनेबल रेभेन्यूमा कसरी जाने भन्ने कुराको यो तिनटै कुराको सोच चाहिँ एउटा व्यवस्थापन टिमले बसेर नबनाएसम्म समेत यो त झन् झन् हरेक महिना हामी खाडलभित्र भित्र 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 पर्छ।
झन् झन् म एउटा उदाहरण दिन्छु। हामीले चाहिँ अलिकति हामीले नै खोज तलासी गर्दाखेरि के देख्यो भने 2015मा नेपाल एयरलाइन्स कर्पोरेसनले नेपालबाट उड्ने यात्रु र नेपाल ल्याउने यात्रीहरूको बिजनेसमा 2014भन्दा 21 होइन 22%ले बढाएको रहेछ आम्दानी, भनेको त्यो सेयर भन्यो मार्केट सेयर 21%ले बढाएको रहेछ। हाम्रै नेपाल एयरलाइन्स कर्पोरेसन, हाम्रै नेपाल एयरलाइन्स कर्पोरेसनले हाम्रै प्लेन उडाएर अन्तर्राष्ट्रिय हाम्रो उडानमा यात्रु बोक्ने क्षमता मिलाएर 14देखि 15को बिचमा 21% बढाउन सक्ने त्यही एयरलाइन हो भने त्यो बेला हामी के ठिक गरेछौँ त, त्यो पनि हेरौँ न।
हो
त्यो बेला हामीले के ठिक गरिरहेको छौँ, त्यसपछि हामी के बेठिक गरेछौँ त्यो पनि हेरौँ। त्यो हेर्नु एकदमै जरुरी छ।
होइन, अस्ति अहिले हालसालै आएको समाचारमा एउटा कुरा अर्को के पनि देखाएको छ भने पछिल्लो वर्षभन्दा अहिले पनि हामीले झन्डै 96%ले बिजनेसमा वृद्धि गरेको रहेछ होइन, किनभने अभियसली सिट क्यापासिटी पनि बढ्यो, प्लेन थपियो, अहिलेको अवस्था यो छ।
गरेको छौँ। राइट
दोस्रो एउटा रमाइलो पक्ष के पनि छ भने हामी अहिले अन्तर्राष्ट्रिय विमानहरू, काठमाडौँ बाहिर उड्ने अन्तर्राष्ट्रिय विमानहरूमा नम्बर 1 विमान छौँ। हामीले सबभन्दा धेरै यात्रीहरू बोकेको छौँ नेपाल बाहिर होइन।
राइट राइट
र नेपालको समग्रमा पनि भिजिट नेपाल 2020लाई हेर्ने हो भने हामीले 20 लाख पर्यटन भित्ताउने एउटा अठोट लिएको छौँ, त्यसलाई पनि हामी कार्यान्वयन गर्दैछौँ भने झन्डै 1400देखि 1500 मान्छे नेपालीहरू हाम्रो नेपालबाट बाहिर जान्छन् भन्दाखेरि भित्र आउने होइन, इनबाउन्ड ट्राफिक र बाहिर जाने आउटबाउन्ड ट्राफिक दुइटैमा नेपाल एउटा राम्रो डेस्टिनेसन हो समीर आफैमा पनि, किनभने हामीका मान्छे पनि आइरहेछन् गइरहेको पनि छन्।
एकदम एकदम। आशिष, अब यसो भने भन्दा त अब 2020 Visit Nepal Air, Visit Nepal year air होइन इयर हुनेवाला छ। त्यसको लागि हामीले आशा गरौँ कि हामी यो छलफल त गइ नै रहन्छ, तर तिमीले भने एकदम अस्ट्रेलियन जुन पोइन्ट ल्याए एकदमै जायज छ कि हामी खास राम्रै गर्दैछौँ कि, तर गर्दा गर्दा पनि हामी खाडलमा फेरि खसिरहेको छौँ। त्यसले गर्दा त्यो मिलाउन हामी शुभकामना दिन्छौँ नेपाल एयरलाइन्स र हाम्रो राज्यलाई पनि कि यसलाई छिटोभन्दा छिटो मिलाउँ, किनभने हाम्रो ध्वजवाहक हाम्रो लागि हो, हाम्रो देशको लागि हो र त्यसले राम्रो गऱ्यो भने हामी सबैलाई राम्रो हुन्छ र भिजिट नेपाल इयर 2020 सफल पार्न पनि नेपाल एयरलाइन्सको ठुलो भूमिका रहन्छ।
त्यही त
त्यति भन्दै सानो अर्को एउटा टपिक गऱ्यो किन आज धेरै समय छैन। दर्शकहरूले आज पढ्नुभयो कि पढ्नु भएन समाचारमा, Nepal nursing council, medical council जस्तो नर्सिङ काउन्सिल छ, उसले पनि नर्सेसहरूलाई सर्टिफिकेट दिने एक्जाम चलाउँछ। त्यो थाहा छ, भर्खर भएको नर्सिङ काउन्सिलको एक्जाम जसले चाहिँ नर्स बनाउँछ, तिमीले हेर्न भ्यायो कि भएन कति प्रतिशत नर्सहरू फेल भएछ थाहा पायो तिमीले त्यो जाँचमा?
मैले एक्ज्याक्ट तिमी
म त्यो होइन, त्यो कुरा गर्दा गर्दै हामीले छलफल त गरेका थियौँ, त्यो ठ्याक्क नम्बर आयो 65%, 65% नर्सहरू चाहिँ नि यसपालिको नर्सिङ एक्जाममा फेल हुनुभएको छ।
त्यही त
अब यसको अब हामी दोष दिन झनै डराउँछौँ, दोष भनेको एउटा आफू पन्छिने बाटो हो, तर किन भइरहेको छ प्रश्न त सोध्न पाइयो। यदि नर्सिङ जस्तो महत्त्वपूर्ण पेसामा मेडिकल काउन्सिलमा पनि फेल भइरहेको हुन्छ डक्टरहरू जाँच दिँदाखेरि है, नेपाल मेडिकल काउन्सिलको जाँचमा, तर अब नर्सिङ काउन्सिलमा पनि नर्सहरू फेल हुन थाल्नुभयो भने हामी कस्तो पढाइ गरिरहेछौँ र कस्तो नर्सहरू हामीहरू उत्पादन गरिरहेछौँ यो देशमा। अब अर्को स्वास्थ्य क्षेत्रमा अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ नि उठेको छ।
हो समीर। तर यसको साथसाथै अर्को एउटा हामी हास्यास्पद कुराहरूको लाई कुरा पनि उठाइरहेको हुन्छौँ, जबकि अमेरिका, अस्ट्रेलिया, क्यानाडा विभिन्न मुलुकहरूमा अहिले नेपालबाट नर्स पढेर बाहिर जानेहरूको सङ्ख्या एकदम बढ्दो रूपमा छ र डिमान्ड पनि छ कि नेपाली नर्सहरूले राम्रो गरिरहेछन्, चाहे त्यो महिला होस् या पुरुष नर्सहरूको चाहिँ विदेशमा यति राम्रो डिमान्ड भएको बेलामा के हामी चाहिँ यहाँ छनौटे भएको बाँकी भएर मात्रै यो व्यवस्थापन फेरि हामीले चाहिँ यसलाई चाहिँ राम्रो अवस्था ल्याउन नसक्दाखेरिको यो भाव कि, किनभने विदेशमा चाहिँ यहाँबाट सबैजना जाने, राम्रो राम्रो नर्सहरू विदेशमा जाने भन्ने छ भने हाम्रो देशमा चाहिँ आफैमा फेरि 65% चाहिँ यसको परीक्षामा फेल हुनु भनेको त हाम्रो यो पनि फेरि अर्को एउटा प्रश्न छ।
टन्नै जरुर जाने, त्यही त।
धेरै प्रश्न चिन्हहरू उठिरहेको बेलामा एउटा सानो कुरा म के जोड्छु भने समीर, अब समस्याहरू धेरै छन्, हामी समस्यामा मात्रै अल्झिरह्यौँ भने समस्याको ले कहिले पनि छोड्दैन, तर यसलाई समस्यालाई एक ठाउँमा थाँती राखेर अब यसको समाधान के हुनसक्छ त भन्ने कुराले सबैजनाले विचार गर्नुपर्छ। अहिले हामी एकदमै धेरै यो फायर फाइटिङ मोडमा छौँ, चाहे यो मैले यसलाई जोडी आइफाको कुरा होस् या अहिले नेपाल वायु सेवा निगमको कुरा होस् या योभन्दा पहिले धेरै यो विधेयकहरूको कुरा होस्, गुठी विधेयकको कुरा होस्, हामी एकदम फायर फाइटिङ मोडमा छ। मैले देखेको सरकार चाहिँ अब फायर फाइटिङ मोड सँगसँगै एउटा लङ टर्म अब अलिकति केही प्रोएक्टिभ मेजर्सहरू चाहिँ सरकारले गर्न सकेन भने हामी फेरि अर्को एउटा राजनीतिक
दलदल हो नि त
सङ्कट र अर्को फेरि यत्रो बहुमतको सरकारले चाहिँ आफूले जुन काम गरेर नेपालको विकासको जुन गति अगाडि बढाउनु पर्ने हो त्यो अवस्थामा चाहिँ ठुलो चुक्ने चाहिँ देखिरहेको छ समीर। अब यसलाई मतलब
एकदमै एकदम ठिक, त्यो ठिक हो र त्यसमा सजिलो पार्नलाई एकदम सजिलो छ। जम्मा 12वटा इन्स्टिट्युट छ नेपालमा नर्सिङ पढाउने, वर्षै 8 देखि 9 हजार नर्सहरू उत्पादन गरिरहेको छ भने त्यहाँ हस्तक्षेप गरेर त्यहाँ पढाइको स्ट्यान्डर्ड बढाउने हो भने, र अर्को कुरा एनएम यो नर्सिङ काउन्सिलको जाँच वर्षमा 3 चोटि हुन्छ, त्यो हिसाबले मौका छ त्यसलाई अब सुधार गरेर जो फेल हुनुभयो उहाँलाई अब पढाइ अलिक बढ मेहनत गराएर राम्रो पढाइ गराएर पास हुन अवस्था पनि सृजना गर्ने मौका पनि छ। हामी शुभकामना दिन चाहन्छु, जो जो फेल हुनुभयो तपाईँहरू त्यसमा हौसला नहार्नुहोस्, अझ पनि मौका छ, अझ पनि के अरे अब प्रिपरेसन अझ बलियो बनाउनुहोस् र अर्कोचोटि जरुर पास हुनुहोस् र देशमा आएर देशमा काम गरेर यो आफ्नो योगदान पुऱ्याउनुहोस्।
र फेरि बाहिर जान पाइन्छ भन्ने मात्रै हिसाबले नपढ्नुहोस्, तपाईँमा त्यो नर्सिङ पेसालाई बुझेर यसको व्यावसायिक महत्त्वलाई बुझेर आफूमा त्यो सिप छ, आफूमा त्यो गर्ने चाहिँ आँट छ भने मात्रै यो गर्नुहोस्।
जरुर जरुर
म बाहिर जान पाइन्छ, म अमेरिका जान पाउँछु, क्यानाडा जान पाउँछु भन्ने हिसाबले मात्रै यो गर्दाखेरि पनि सायद यो हुन सके हुनसक्छ, त्यसमा पनि विचार गर्नुहोला।
एकदम
अब समग्रमा समीर, अब हामी बिस्तारै
जान 2-3 मिनट बाँकी छ, जानु अगाडि एउटा कुरा भनिदिइहाल्नु होस्। आज एउटा अर्को रमाइलो, यो चाहिँ एकदम सकारात्मक कुरा भएको छ। प्रदेश 3 सरकारले जुन सवारी चालक 2 पाङ्ग्रे होस् या 4 पाङ्ग्रे होस् लाई लाइसेन्सको लागि अब 16बाट माथि लगेर 18 वर्ष बनाउन सुरु गरिसकेको छ। अब प्रदेश 3मा कमसेकम अरू प्रदेशले गर्दैछन्, तर प्रदेश 3ले चाहिँ नि अशेष 18 वर्ष पुगेपछि मात्र लाइसेन्स पाउने नियम चाहिँ नि लागू गरेको छ। त्यो भनेको अलिकति अलिकति मेच्योरिटी, परिपक्वता बढेपछि मात्र लाइसेन्स पाउने अवस्था चाहिँ नि जरुर सृजना हुन्छ, विशेष गरी मोटरसाइकल चालकहरूलाई, स्कुटी चालकहरूलाई।
एकदमै त्यही त। र यसले एक किसिमले यसमा अझ अलिकति राम्रो व्यवस्था, यसलाई सोच विचार राखेर चाहिँ अलिकति यसको जुन टेस्टिङ छ यसमा दिनुपर्ने जाँचहरूलाई पनि अझ बढी साइन्टिफिक बनाएर मान्छेले चाहिँ त्यसको नियमहरूको सिरियसनेस बुझ्ने हिसाबले अगाडि जानु होला। उमेरको हदले त केही न केही फरक त पक्कै पारिहाल्छ समीर, तिमीले भने जस्तो कुरा राम्रो हो, तर त्यसमा अरू कुराहरू पनि जोड्न आवश्यक छ।
एकदम एकदमै।
किनभने स्पेसली चाहिँ जुन सार्वजनिक सवारी गर्ने मान्छेहरूलाई चाहिँ अझ बढी स्क्रुटनाइज गर्नुपर्ने र उहाँहरूको अझ बढी जाँचमा चाहिँ कडाइ गर्नुपर्ने जरुरी देखिन्छ।
र यति बात जाँदा यति बात भनिहालौँ कि केन्द्रीय सरकारले पनि यो प्रदेश 3ले गरेको निर्णयलाई पछि लागू गरोस्, किनभने केन्द्रमा अहिले पनि 16 नै छ उमेर, तर 3ले चाहिँ नि 18 गरे हिसाबले त्यो हामीलाई चाहिँ राम्रो लाग्यो।
16 वर्ष नै छ हो।
हाम्रो सुझाव चाहिँ नि केन्द्रले पनि 18 बनाओस्, ठिकै हुन्छ।
अथवा एउटा प्रोभिजनल लाइसेन्सको व्यवस्था पनि गर्न सकिन्छ केही वर्षको लागि होइन, त्यसमा लिमिटेड केही राखेर।
जरुर जरुर जरुर।
बाहिर देशमा पनि सायद केही वर्षमा प्रोभिजनल भएर अनि फुल लाइसेन्स हुन्छ। आजको एकदम रमाइलो कुराकानी साथसाथै अब बिस्तारै हाम्रो जाने बेला पनि भयो। आजको दिन यहाँहरूको शुभ रहोस्। बिहिबारको दिन हो, सप्ताहको अन्ततिर पनि आइसकेका छौँ। पानीको आशा गर्दै यो गर्मी घामलाई एक दुई दिन अरू हामीले सहन पर्ने अवस्था छ।
भगवान्लाई भन्नुहोस्।
यति भन्दै समीर तिमीलाई पनि thank you, have a good day, thank you so much.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.